देखाउने भन्ने हुन्छ त एउटा कर्मचारीलाई?
तपाईँ यहाँबाट निस्किहाल्नु, निस्किहाल्नु यहाँबाट।
कसरी कसरी तपाईँले भन्नुहुन्छ?
ल्याउनु त त्यो गरेर तल्चा लगाउनु, तल्चा लगाउनु त यहाँ
तपाईँले त्यसरी भन्न पाउनुहुन्छ?
इटहरीमा जनप्रतिनिधि र कर्मचारीको चर्काचर्की। जनप्रतिनिधि भन्छन् कर्मचारीले मनमौजी गरे, कर्मचारी भन्छन् हामी आफ्नो काम गर्दैछौँ। 2081 माघ 11 गते दिउँसो के भयो त इटहरी उपमहानगरपालिकाको कार्यालयभित्र?
गाडी किन चलाउनु भयो? अनि 5वटा अहिले बढी नबोल्नु कि, अहिले बढी नबोल्नु।
मैले गरेको निर्णय हो त्यो त मेयर र हाकिमले गरेको।
अहिले धेरै तपाईँ धेरै सम्झिनु भएको छ।
कसरी
20वटालाई किन चलाउनु भएन?
मैले चलाउने हो?
कसले चलाएको?
हाकिम र मेयरको प्रमाणित छ, मैले गर्ने निर्णय गर्ने हो।
अहिले चाहिँ कसले आइडी चाहिँ कसले बन्द गर्यो भन्ने कुरा।
अहिले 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 कसले त्यो आइडी बन्द गराएको छ?
हाकिमले भनेर गर्नु गरेको हो।
हाकिमले गरेको छ, हाकिमले गरेको छ। धेरै जान्न भन्नुभएको छ तपाईँले।
सर्व कार्यान्वयन गर्नु भनेर भन्नुभएको छ।
कसले तपाईँले त्यस्तो गर्नु भनेको छ?
वडा सचिवहरूको आइडी चाहिँ ब्लक भयो अरे अहिले।
कसले कसो
धेरै जान्न भन्नुभएको छ।
होइन, त्यही कुरा त्यही कसरी राजनीति गर्ने मैले?
राजनीति गर्न खेल्नु भएको छ यहाँ,
म त प्रशासनिक काम गर्ने हो नि।
प्रशासनिक काम गर्नुभएको छ तपाईँले।
सर्व प्रशासनले जे भन्नु त्यही मान्ने हो नि।
यहाँ राजनीति गर्नुभएको छ, यहाँ राजनीति गर्नुपर्छ।
मैले केमा राजनीति गरेँ? मैले केमा राजनीति गरेँ?
के को राजनीति गर्नु? किन 20वटालाई चलाउनु भएन?
मैले के गरेँ? के पार्टीको कार्यक्रम गरेर हिँडेँ कि के हो त राजनीति
पार्टीको काम कार्यक्रम गर्दै हिँड्नु भएको छ। यहाँ यो बिल्डिङमा कसले त्यो के अरे यो सबै कर्मचारीलाई त्यो के अरे सङ्गठन बनाउँदै बसेको तपाईँले होइन, तपाईँले गर्नुभएको छ।
मैले गरेको? कसरी हो? मैले कसरी सङ्गठन गरेँ?
किन गर्नुभएको छैन?
मैले म सङ्गठनको त्यहाँ गरेर
गर्नुभएको छ।
म त्यो उसको पार्टीको राजनीति गर्ने हो मैले?
प्रमाणित देखाइदिनु, प्रमाणित गरेर देखाइदिनु।
देखाउनु त ल, प्रमाणित गर्नु न, देखाउनु न। कसरी मैले राजनीति गरेँ?
किन गर्नुभएको छैन?
कसरी राजनीति गरेँ त भन्नु पऱ्यो नि त।
किन राजनीति गर्नुभयो?
केमा राजनीति गरेँ मैले?
अहिले यो कुरा
मैले पार्टीको झन्डा बोकेर हिँडेँ कि तपाईँलाई पार्टीको कार्यक्रम गरेर हिँडेँ कि के गरेँ तपाईँले?
15 जना पार्टीको कार्यक्रम गर्दै बस्नु भएको छ यहाँ।
त्यसरी प्रभाव गरेर कसरी भन्नुहुन्छ मलाई? मैले राजनीति गरेर देखाउनु त। मैले के झन्डा बोकेर हिँडेँ?
झन्डा बोकेर हिँड्नु भएको छ, सबै थोक गर्नुभएको छ, सबै थोक गर्नुभएको छ, सबै थोक गर्नुभएको छ।
सदस्य काटेर हिँडेको छु मैले? कुन पार्टीको गरेको छ मैले? म त कर्मचारी हो।
सर्व गरेछन्।
तपाईँ यहाँबाट निस्किहाल्नु, निस्किहाल्नु यहाँबाट।
कसरी कसरी तपाईँले भन्नुहुन्छ?
ल्याउनु त त्यो गरेर तल्चा लगाउनु, तल्चा लगाउनु त यहाँ किन गर्नु, किन नगर्नु?
तपाईँले त्यसरी भन्न पाउनुहुन्छ? कसरी कसरी तपाईँले गर्नुहुन्छ त्यसरी?
तपाईँ यहाँ राजनीति गर्नु बस्नु भएको, यहाँ निस्किहाल्नु, यहाँबाट निस्किहाल्नु भनेको।
के राजनीति भन्नु नि त, के राजनीति गरेँ के राजनीति गरेँ मैले?
धेरै सन्किनु भएको छ तपाईँले।
के सन्के तपाईँले त्यसरी भन्न पाउनुहुन्छ उपमेयर जस्तो मान्छे भएर?
उपमेयर तपाईँको कारणले हो, तपाईँको कारणले हो।
के कारणले? मेरो के कारणले? मैले के गरेँ भन्नु त?
किन 20वटालाई किन चलाउनु भएन?
मैले चलाउने हो र?
20वटालाई किन चलाउनु भएन?
हाकिम र मेयरको प्रमाणित गरेको निर्णय छ, मैले गर्ने हो त?
20वटालाई किन चलाउनु भएन?
मैले त खटाएको गर्ने हो
त्यो त कार्यपालिकाले उ गरिसकेको छ त, बन्द गरिसकेको छ।
त। कार्यपालिका बदर गर्नु भने त
आज आइडी बन्द भयो भन्ने कुरा आयो कि
हो
कार्यपालिका
किन बन्द भयो भन्ने कुरा आयो।
होइन। यस्तो भयो, त्यसमा चाहिँ के हो भने अब सर्व भएको कर्मचारीहरू प्रशासन शाखाले कार्यान्वयन त गर्छ नि त।
उहाँले नै गराउनु भएको, उहाँले गराउनु
होइन,
मैले नै गरेको हो त, मैले होइन कहाँ
भएको छैन।
होइन सुन्नु न, होइन सुन्नु न, होइन तपाईँहरू कार्यपालिकाको निर्णय पनि नमान्ने हो कि के?
भनेको छु त।
कार्यपालिका सर्व निर्णय गरेको थियो, कार्यपालिकाको निर्णय पनि नमान्ने हो तपाईँहरू?
हजुर, मलाई त प्रमुख प्रशासकले भन्ने हो कि तपाईँले मलाई भन्ने हो र? म त प्रमुख छु, अलि यो शाखाबाट हट भनौँ न, म गरी हिँडिहाल्छु नि।
आइरहेछन् आइरहेछन्।
मलाई भन्ने हो र?
कामै छैन तपाईँको, कामै छैन तपाईँको,
तपाईँले भन्ने हो उपमेयरजी, तपाईँले मलाई त्यसरी हटाउने चाहिँ होइन।
होइन होइन सर,
म तपाईँको घरको मान्छे चाहिँ होइन नि फेरि।
तपाईँको काम छैन यहाँ।
ए सर यो पूर्वाग्रही
त्यसरी चाहिँ नगर्नु
तपाईँको यो महानगरपालिकामा
सर, सुन्नु
मलाई।
काम छैन
सर, सर
चिठी दिनु न, मलाई हट हट भनेर चिठी दिनु न, म हिँडिहाल्छु नि।
तपाईँको।
ए सनी सर, ए सनी सर,
होइन, कार्यपालिकाको निर्णय छ,
कार्यपालिकाको निर्णय भयो त मलाई, म कार्यपालिका मैले गर्ने हो निर्णय?
तर ए सनी सर, ए सनी सर, तर कार्यालय
हामी गरेको छौँ।
तपाईँले मलाई पत्र दिनु पऱ्यो नि, मलाई पत्र दिनु पऱ्यो नि त कार्यपालिका हटाउनु
आज किन बन्द गराउनु भयो?
तपाईँलाई कसले बन्द गर भन्नु?
भनेर, मलाई शाखाबाट हटाउने भनेर पत्र दिनु पऱ्यो नि त
हाकिमले बन्द गर भन्नु?
अब
मलाई।
कसले बन्द गर भन्नु अहिले?
हाकिमले बन्द गर्नु भन्नु अरे, बोलाउनु न हाकिमलाई, हाकिमलाई बोलाउनु त,
हाकिमले? हाकिमले हाकिमले बन्द गर भनेको अहिले?
हो, हाकिमले मेयरले भनेर भन्नुभएको छ, हाकिमले भन्नुभएको छ।
बोलाउनु न हाकिमलाई, हाकिमलाई बोलाउनु
मेयर
बोलाउने हाकिमलाई
यहाँ फोनै छैन त नि, कसरी बोलाउनु?
कार्यान्वयन गर्ने हो उहाँको कुरा त।
होइन, मेयरले त हाकिमले
बोलाउनु।
प्रशासनको काम के हो त?
मेयर त कहाँ हुन्छ?
कार्यान्वयन गर्ने सर्वको
होइन होइन सुन्नु न, प्रशासन कार्यपालिकाभन्दा ठुलो हो?
मेयर त
कार्यपालिकाभन्दा ठुलो हो कि के हो?
कार्यपालिका। मलाई सुन्नु न, तपाईँले मलाई निर्णय सुन्नु न, तपाईँले मलाई
कार्यपालिका पनि होइन होइन सुन्नु न एउटा कुरा, मैले एउटा कुरा, मैले होइन एउटा कुरा त्यो विज्ञापन सम्बन्धी हामीले अस्ति एउटा निर्णय गऱ्यौँ, तपाईँले हिजो आज अर्को विज्ञापन निकाल्नु भयो फेरि कसले निकालेको?
मैले गरेको हो त त्यो प्रमुख प्रशासक के लेखेको छ हेर्नु त?
नआइकन कसरी निकाल्नु?
त्यो के सूचनामा के लेखेको छ?
होइन तपाईँहरू कार्यपालिकालाई पनि नमान्ने, सुन्नु न मेरो कुरा, तपाईँहरू कार्यपालिका पनि नमान्ने, यो कार्यालयले कार्यपालिकालाई नमान्ने, तपाईँहरू के हो?
सजीव खड्का छ त्यहाँ। कस्तो कुरा गर्नु?
पेपा हो यो प्राइभेट कम्पनी यस्तो भयो हुन चाहिँ
तपाईँको निर्णय कार्यान्वयन गर्नलाई मैले गर्ने हो र? मलाई हटाउने निर्णय गर्नुभएको छ, मैले आफै हट्ने हो?
होइन तपाईँ सुन्नु सुन्नु, तपाईँले हटाउने भने तपाईँले एक दुईवटा कुरा चाहिँ कर्मचारी दबाब दिएको कुरा आयो,
मलाई चिठी दिनु न तपाईँले लेखेर। के सरुवा बढुवा जिम्मेवारी गर्ने नै प्रशासन शाखाले हो।
तपाईँ राजनीतिक दबाबले सर्वा गर्दै हुनुहुन्छ अहिले पनि है।
दबाब दिएको कुराहरू आयो
होइन, सरुवा कहाँ गरेँ मैले?
राजनीतिक राजनीतिक राजनीतिक
कर्मचारीहरूले
कुन सरुवा?
राजनीति गरिराखेको छ यहाँ, राजनीति खेलिराखेको छ यहाँ।
हाकिम र मेयरले प्रमाणित गरेको छ, निर्णय गरेको छ, मैले निर्णय हो त्यो
20वटालाई किन गर्नु भएन? 20वटालाई किन गर्नु भएन?
खोइ निर्णय ल्याउनु त, हेर्नु निर्णय हेरौँ न, निर्णय हेरौँ न सर, ल्याउन निर्णय
होइन। होइन, निर्णय त भइहाल्छ नि।
निर्णय देखाउनु
ल्याउनु न, हेरौँ न, कोही निर्णय ल्याउनु त्यहाँ
राजनीतिक निर्णय दिनु, फोटोकपी दिनु।
राजा निर्णय ल्याउनु त।
होइन, कार्यपालिकाको निर्णय भइसकेको छ, अस्तिको बन्द
तपाईँहरू कार्यपालिका बोलाउँदा होइन होइन सुन्नु न एउटा कुरा,
कार्यपालिका र निर्णय
निर्णय भइसकेको छ।
तपाईँहरू कार्यपालिका उप कार्यवाहक मेयरले कार्यपालिका बोलाउँदा तपाईँहरू नआउने, अफिसको माइनोट नदिने।
कहाँ बोलाउनु भयो मलाई? त्यहाँ तपाईँले निर्णय गर्नु एकपटक पनि नबोलाउनु, मलाई देखाउनु त, फोन गरेर कहाँ बोलाउनु भयो?
दिपक कहाँ?
दिपकले बोलाएको छ।
कसले बोलायो मलाई?
ए बाबा हामी यहाँ गएर तपाईँलाई दीपक सरले भनेको होइन, तपाईँलाई म्यासेज आएको होइन,
होइन, त्यहाँ निर्णय तपाईँले उपप्रमुखले बोलाएको, मलाई कहाँ फोन गर्नुभयो भन्नु त? मलाई कहाँ भन्नुभयो?
मैले किन फोन गर्नु?
तपाईँलाई दीपक सरले यहाँ भनेको माइनोट रेडी गर्नु
तपाईँहरूको निर्णयको कुरा गरेको, तपाईँले लेखेको के छ भने उपप्रमुखले बोलाएको, मलाई कहाँ फोन गर्नुभएको छ भन्नु त?
तपाईँलाई म्यासेज आएको छैन तपाईँको नम्बरमा?
कहाँ आएको छ मेसेज?
मलाई उहाँले पटक पटक बोलाएको निर्णय गर्नुभएको छ। मलाई बोलाएको छ, फोन गरेर सोध्नु त यी हुन्छ उपमेयर।
किन दिपकजीलाई उहाँले भनेर बोलाएको हो नि त।
तपाईँ दिपकजीको कुरा नगर्नु, उहाँले मलाई बोलाउनु भयो
होइन, सुन्नु मेरो कुरा।
मैले बोलाएको छैन, मैले बोलाएको
हो। अनि म नबोलाएको निर्णय कसरी सुन्नु है त, तपाईँ रेकर्डमा यहाँ सुन्नु, रेकर्डमा हुनुहुन्छ,
होइन
ल बोल्नुहोस्, रेकर्डमा बोल्नु, ल बोलेर देखाउनु त।
त्यहाँ निर्णय गर्दाखेरि त्यसरी बोल्नु भएको छ
तपाईँ नम्बरमा मेसेज आएको छैन? वायर बोल्नुहुन्छ?
होइन, उहाँले बोलाउनु भएको छ मलाई निर्णय के गर्नु?
कसले बोलाउँछ तपाईँलाई? बोलाउँछ पर्सनली?
छैन। तपाईँले पर्सनल बोलाउनु,
मलाई उपमेयरले
तपाईँलाई पर्सनली बोलाउँछ?
यहाँ कार्यपालिका हुँदाखेरि तपाईँले
यस्ता कुरा नगर्नु तपाईँले यार,
माइन्ड के लेख्नु, तपाईँले माइन्ड के
पर्सनल बोलाउनुहुन्छ?
लु रेकर्ड गर्नु त।
गर्नुभयो? माइन्ड के गर्नुभयो त? माइन्डमा चाहिँ किन लेख्नु त उपमेयरले पटक पटक बोलाउँदा भनेर?
त्यही त भने कसलाई?
मलाई उपमेयरले बोलाउनु भएको थियो? तपाईँहरूको निर्णयमा के लेख्नु भएको छ भने
तपाईँलाई कसले बोलाउँछ? प्रशासनको मान्छेलाई दिपक सरले कति फोन गर्नुभयो तपाईँलाई?
म बाहिर जान पाउँदिनँ।
अनि तपाईँ सुरुमा आउँछु भनेर किन भनेको यहाँ?
कसले सुरुमा, म सुरुमा आउँछु भने म हिँडेँ,
राणा सरले ल्याउँदै हुन्छ माइनट भनेको होइन?
धेरै ओभर भइसक्यो क्या उहाँ, ओभर भइसकेको छ क्या उहाँ।
त्यो त प्रमुख प्रशासकले जान्नुहुन्छ, उहाँले जान्ने कुरा हो नि।
यस्ता फोटो कुरा नगर्नुहोस् है तपाईँहरूको।
यस्तो तपाईँले यस्तो फोटो गर्नु नगर्नु न मलाई। तपाईँ यत्रोजना गुट भएर विधिभन्दा बाहिर गएर मलाई हटाउनु न।
के हो गुट भनेको?
म के भन्नुभयो तपाईँले?
के हो गुट?
ग्रुप भएर यत्रो मान्छे आएर तपाईँले मलाई चाहिँ के हप्काउनु भएको?
यस्ता वायात नबोल्नु है।
के गर्नुभएको त?
के गर्नु भयो तपाईँ चाहिँ के गरेको यहाँ कार्यालयमा बसेर?
हप्काउनुहुन्छ तपाईँले मलाई? के गर्नु? मैले विधिको काम गरेँ, के गरेँ?
राजनीति गर्न बस्नु भएको, राजनीति,
के गरेँ?
के विधि गर्नुभयो तपाईँले?
राजनीति, नेपाली काङ्ग्रेसको राजनीति गर्न बसेको यहाँ,
मैले अराएको काम गरेको छु।
यस्ता वायात कुरा
कसरी राजनीति? म
राजनीति
तपाईँ
काङ्ग्रेसको मान्छे हो,
बसेको यहाँ
त
काङ्ग्रेसको हो, म
हो,
ल्याउनु, सरकारी सिट ल्याउने,
काङ्ग्रेस राजनीति हो म।
नेपाली काङ्ग्रेसको राजनीति गर्न बसेको यहाँ।
सरकारी सिट ल्याउने बाहिर, सरकारी सिट ल्याउनु न, देखाउनु। हाकिम र मेयरले दिएको तपाईँलाई के हो? आज यहाँ ल्याउनु भाइ, निस्किहाल्यो एकछिन।
होइन
यस्तो हुन्छ कि
देखाउने निर्णय देखाउनु तपाईँ, निकाल्नु छिटो निकाल्नु।
यस्तो के सरुवा गरिन भन्ने तपाईँको कुरो होइन, तर कर्मचारीलाई अलिकति दबाब दिएको कुरा चाहिँ आइरहेछ।
होइन वडाको अहिले किन
तपाईँले दबाब दिएर चाहिँ
दबाब होइन, प्रशासनको काम चाहिँ के हो त? हाजिर गरेर जाऊ
होइन
होइन,
भनेर भन्नु परेन।
वडाको
दबाब त होइन नि त, दबाब त दिन मिलेन नि त।
कसरी दबाब दियो?
हामी कार्यपालिका एक किसिमको निर्णय गरिरहेका छौँ, कार्यान्वयनको छ त आइरहेको छ फोनहरू,
मैले कसलाई गरेर दबाब दिएँ भन्नु त एकजना मान्छे देखाउनु त कसलाई गरेर दबाब दिएँ मैले? कहाँ तपाईँले मुखले एउटा एकजनालाई भनेर हुन्छ? मुखले तपाईँले भनेको भएर हुन्छ, कसलाई दबाब दिएँ मैले?
सबै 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 कर्मचारीले आफ्नो जहाँ सर्वा भएको छ त्यहाँ
सबै कुरा बाहिर आउँदैन के सर।
सबै कुरा यस्तो सबै तपाईँले पूर्वाग्रह
जानुहोस् भनेर भन्नुभएको छ।
अरू
हिसाबले हेर्न चाहिँ मिल्दैन क्या मलाई।
पूर्वाग्रही होइन,
कुन कुन कर्मचारी
पूर्वाग्रही होइन, तपाईँले
पूर्वाग्रही होइन,
कसरी सरुवा भयो सबै ल्याउनुहोस् है रेकर्ड।
प्रेसर दिएको त्यस्ता मुला माइनर धोतीको के भनेर बोल्ने तपाईँ यहाँनिर मान्छेको अगाडि सुनिरहेका छौँ, सुनिराखेको छ त।
यस्तो अप्रमाणित कुरा नगर्नु, यस्तो यस्तो हावा कुरा चाहिँ नगर्नु, अनौपचारिक कुरा नगर्नु मसँग चाहिँ कि, किनभने नि
सुन्नु न, तपाईँलाई मैले अरू कुरा भनेको होइन, तर तपाईँले अलिकति प्रेसर कर्मचारीलाई दिनुभएको छ है, यो रोक्नुहोस् भन्ने कुरा, रोक्नु, यो कुरा रोक्नु भन्ने कुरा मात्रै हो।
प्रशासन शाखाले गर्छ चाहिँ के त? के प्रशासन शाखाले सर भएको ठाउँमा जाउँ भन्दैन?
ठिक छ, विवाद छ हाम्रो, कार्यकारीसँग बस्छौँ, मेयरसँग बस्छौँ, त्यो त बसिहाल्छौँ नि हामी छलफल गरेर।
मेरो जिम्मेवारी खोज्नु न तपाईँहरू, पत्र दिनु न मलाई हटाउनु। प्रशासन शाखाले भन्ने नै कर्मचारीको सरुवा हो, कर्मचारीको बढुवा हो, कर्मचारीको स्तर वृद्धि हो, गरेर नै हो नि।
खोइ त सरको देखाउनु त हेरौँ।
प्रेसर चाहिँ दिनु भएन कि हामी निर्णय एक किसिमको गऱ्यौँ नि त, त्यो निर्णय त
जहिले कर्मचारीलाई प्रेसर दिएको छ। अनि आज चाहिँ त्यो के अरे यो 15वटामा 15वटा वडाको त्यो के अरे 15वटा वडाको सबको लक गरिदिनु भएको छ।
किन त्यो लक चाहिँ के विधिले गरेको?
कुनमा
अरू 5वटा चलिरहेछ।
अरू सबैको ठिक छ, 15वटा
वडाको सचिवको लक चाहिँ
सचिवको लग त सर भएको ठाउँमा जानु पर्यो भन्ने कुरा आयो।
वडाको चाहिँ लक गरिदिनु भएको छ।
तपाईँले 5वटा वार्ड सुन्नु न, तपाईँहरू 5वटा वार्डको सर्वे गर्नु भएको छैन कि के हो?
होइन, सचिवको लक चाहिँ के विधिले गरेको?
छैन है, छकै पनि
छैन,
के भन्नुभएको तपाईँहरूले?
छैन, छकै पनि छैन,
सर्व चिठी नै दिएको छ, उपमेयरले बोलाएको दिएको छ जानकारी।
यही छको पनि छैन,
तपाईँहरूले भनेर मलाई मात्रै होइन, यो त नगरपालिका तपाईँको पनि निर्णय हो नि।
छको छैन, छको छैन, एकको छैन,
अरूहरूको पनि छैन।
कहाँको निर्णय हो मेरो?
अरू
अब कुन कुन वार्ड छैन, अरू छन् चाहिँ अब थुप्रै छ।
कर्मचारीको सवालमा मलाई एक शब्द बोले त्यो सोधेको छैन। मेरो निर्णय होइन त्यो,
मैले सोधेँ होइन, मलाई तपाईँले
4-5
मलाई नभन्नुहोस्।
आएर गाली गर्ने हप्काउने होइन क्या। तपाईँले प्रमुख प्रशासक यसै गरेर हेर्नुहोस् न प्रमुख प्रशासकलाई, त्यो त उहाँले चलाउने हो नि हामीलाई।
20को सर छ, 20को सर
उहाँले अहिले
20को सर भयो,
चाललाई हो।
सर्भर कसले बन्द गराउनु, सर्भर कसले बन्द गराउनु भयो?
8को पनि भयो,
20को सर भयो।
यो जन्म दर्ता,
20मा पनि सर हो, 8मा पनि भयो।
छको भएन, छको छैन भएको,
नागरिकता, मृत्यु दर्ताको त्यो सर्भर कसले बन्द गराउनु भएको? प्रमुख प्रशासकले हो। अहिले भर्खर म त्यहाँबाट पञ्जीकरण शाखाबाट आउँदैछु, सन्दीप सरले हामीलाई बन्द गराउन भनेको छ भनेर भन्नु।
छको यही छ।
हो त, मैले नै भने त प्रशासन शाखाले भन्ने हो, सर गरेको ठाउँमा जानु काम अड्क्यो भन्ने हो।
त किन गराउनु भयो? किन गराउनु भयो त्यो?
पब्लिकले यहाँ आएर गुनासो गरिरहेको छ हामीलाई, अध्यक्षले फोन गर्नुहुन्छ।
जाँदैन, जाँदैन। तपाईँहरूको के पर्सनल यो
अब उहाँले हिजो गएर सही उहाँले अप्ठ्यारो पऱ्यो
त्यसरी हामीले त रोकेका छैन।
तपाईँको के यो पर्सनल फर्म हो जे भन्दा पनि हुने?
भन्नुभयो, मैले मान्छे पठाइदिएँ। यो म नगरपालिकाको शाखाको कर्मचारी हो, शाखा प्रमुख जिम्मेवारी दिनुभएको छ मलाई तपाईँहरूले।
कर्मचारी भएको भए त नि सबैलाई सल्लाह सुझाव लिएर गर्नुहुन्थ्यो।
होइन,
कसरी सल्लाह सुझाव दिने त मैले?
यो त प्राइभेट तपाईँको कम्पनी जस्तै गरिराख्नु भएको।
त्यो त प्रमुख प्रशासकलाई भन्नु नि तपाईँले।
शाखा प्रमुख दीपक के महाशाखा प्रमुख दीपक होइन, अनि महाशाखा प्रमुखबाट चाहिँ हुन्छ कि शाखाबाट मात्रै हुन्छ?
महाशाखा प्रमुख हो उहाँ, शाखाबाट हुन्छ त्यो, आफ्नो आफ्नो जिम्मेवारी हुन्छ नि।
प्रशासन महाशाखाकै ऊ होइन।
सामान्य प्रशासन महाशाखा उहाँ हो, प्रशासन शाखा म हो।
खोइ ल्याउनु छिटो सरको।
यो त इटहरी उपमहानगरपालिका होइन, यो प्राइभेट फर्म हो, प्राइभेट।
प्राइभेट फर्मको कुरा भन्नु होइन,
त्यो पनि कसको? यो सञ्जीव खड्काको हो प्राइभेट फर्म, सञ्जीव खड्काको प्राइभेट फर्म हो यो पनि।
कसरी सञ्जीव खड्काको हुन्छ? म दिन्छु तपाईँलाई, फोटोकपी गरिदिन्छु, अहिले फोटोकपी होइन। अझ हाकिमलाई भन्ने तपाईँहरूले कसलाई भन्ने हो त उपमेयरज्यू?
त्यो हाकिमले भनेको त्यो त त्यो त स्वयं उसले भन्यो सञ्जीव खड्काले हामीलाई बन्द गराएको छ।
मैले भने त, मलाई अड्काउने मान्छे पनि त भने नि मैले।
मलाई म जान्दिनँ त्यो अराउने मान्छे जसले बन्द गराएको हो म उसलाई भन्ने हो। म जान्दिनँ तपाईँलाई कसले अराएको हो, जसले गरियो उसलाई म भन्छु।
तपाईँको हो, मलाई पनि जसले भन्यो मैले त्यसको आदेशले गरेको।
खै त यो टिप्पणी आएर चाहिँ भएको छैन त नि। अनि
किन भएको छैन? किन भएको छैन? उसलाई पढ्नुहोस् न, धैर्य गरेर हेर्नुहोस्, बस्नुहोस्, हेर्नुहोस्।
को कसो सही हो? को कसो सही हो यो? को कसो सही हो यो?
हाकिम र मेयरको,
कहाँ हो मेयरको सही? खोइ यो कसो सही हो
हाकिमको हो, मेयरको हो।
यो?
मेरो निर्णयले हुन्छ र म निर्णय गर्ने, सही गर्ने, सर्व गर्ने कर्मचारी म हो र
त्यो हाकिमले अहिले लेखेर दिनुभयो यो बन्द गर्दै भनेर।
भन्नुभयो, मौखिक भन्नुभयो, सर्वको कार्यान्वयन गर्ने भन्नुभयो, बन्द गर्ने भने सर्वको कार्यान्वयन गर्ने भनेपछि सर्वको कार्यान्वयन गर्नु त लायक।
निर्णय सकालै दिएको छैन के?
ए हाकिमलाई बोलाउनु नि त, उमेरजी हाकिमलाई बोलाउनु।
यहाँ छैन, छैन यहाँ,
उमेरको फोनै उठाउँदैन अरे।
लु त्यसो भए जाउँ, चाबी ल्याइदिउँ, जाउँ।
निर्णय त सकालै दिएको छैन।
लु चाबी
एक दुईवटा तल्सा लिएर आउनु न, यहीँ लगाउनु पर्छ। फर्स्ट यहीँबाट सुरु गर्छु आज, मै लगाउँछु आज। के हो यो?
लगाउनुहोस् तपाईँहरू।
लगाइदिउँ चाबी, सबै बन्द गर्नु पालिका सबै बन्द होस्, अनि त्यो पछाडि कुरा गरौँला।
यहीँ लगाइदिन्छु आज।
अब सबै ताला लाउने हो, हो गर्नु लगाइदिनु नि त।
फर्स्ट यहाँबाट लगाउँछु, फर्स्ट यहाँबाट सुरु गर्छु म।
लु खोइ चाबी, चाबी ल्याउनु आउनु न, लु चाबी ल्याउनु,
यस्तो गर्ने हो के हो? 15 वटाले के खाना दिएको छ कि लाउन दिएको छ?
मलाई होइन हौ उपमेयरज्यू, मेयर साहबलाई भन्ने, हाकिम साहबलाई भन्ने हो कि मलाई भन्ने होइन।
यो 15 वटा वडा अध्यक्षज्यूहरूले तपाईँहरूले खाना दिएको छ कि लाउन दिएको छ?
तपाईँले यो विधि, तपाईँको प्रक्रिया पुगेन। तपाईँले मसँग बाजेर हप्काएर तर्सेर चाहिँ मलाई त्यो खालको चाहिँ कुरा नगर्नुहोस्।
त त्यो सब तपाईँको करामत हो, सबै तपाईँको करामत हो।
यो निर्णय गर्ने प्रमुख प्रशासक मेयर साहब हो, मलाई भन्नु
लु चाबी ल्याउने होइन, चाबी ल्याउने होइन, लु चाबी ल्याउने जाउँ, लु
चाबी लाउनु, चाबी लाउनु, यहाँ तल्सा
लाउनुहोस्,
छोडिदिउँ,
लगाउनु पहिला।
तपाईँ चाबी लाउनुहोस्।
लु लगाइदिउँ, उता हाकिममा पनि चाबी लगाइदिउँ, लु हिँड्नुहोस्। लु त खालि के के छ बोक्दै बोकेर हिँड्नु त।
त्यो खै उतो ल्याउनु त्यो कागज।
ओ सामान के के छ निकाल्नु है तपाईँहरू, राम्रो लु म्याडम, लु छुट्टी अब।
ओभर भयो कि उहाँहरू अब ओभर भयो।
ओभर होइन, तपाईँले त्यसरी त्यो हप्काएको भरमा चाहिँ हुँदैन।
तपाईँको यहाँ एकदम धेरै त्यो हुँदैछ।
तपाईँको पनि त्यो अफिस तपाईँको व्यक्तिगत निजी चाहिँ होइन, तपाईँको घरको निजी चाहिँ होइन।
मेरो निजी होइन, मेरो होइन, मेरो होइन, म
तपाईँले हप्काउनु चाहिँ
समीर सर
त भन्छु मेरो होइन।
पाउनु मलाई। म तपाईँको दास र नोकर चाहिँ होइन नि।
होइन, ठिक छ, ठिक बोल्नु है साथीहरू, ठिक बोल्नु,
तपाईँ मेरो दास पनि बन्नु पर्दैन, म कसैको दास पनि बन्दिनँ र तपाईँको दास पनि बन्दैन।
मलाई कार्यालयले पत्र दिन्छ, म हिँड्छु। फेक्नु शब्दहरू मलाई कार्यालयले हटाउँछ, म जाने हो। तपाईँ एकजना व्यक्तिले आएर हप्काएको भरमा चाहिँ हुँदैन मलाई चाहिँ।
एक्लै हकाएको होइन,
व्यक्ति कसरी भन्नुहुन्छ हौ तपाईँले? उपमेयरलाई कसरी व्यक्ति भन्नुहुन्छ?
व्यक्ति किन भयो?
उपमेयरलाई कसरी व्यक्ति भन्नुहुन्छ?
मलाई आएर हप्काउन मिल्छ यसरी?
अनि उपमेयरलाई दुर्व्यवहार गरेछ, जरुर दुर्व्यवहार गरेछ भने यो कार्यालय कार्यालय हो के?
मलाई दुर्व्यवहार गर्न मिल्छ? कार्यालयमा तपाईँहरूले गर्न मिल्छ? कार्यालयको प्रक्रिया हुँदैन, विधि हुँदैन, कानुन हुँदैन। तपाईँ कानुनको बुझ्ने मान्छे भनेको नि तपाईँले
होइन, के कारण हो यो?
ए समीर सर तपाईँ निस्किनु अब,
उपमेयरले आफ्नो
त्यसरी भन्न पाउनु न मलाई।
निस्किनु सर, भाइ छोडिदिनु, बस्नु।
त्यसरी भनेर मलाई हप्कै तपाईँले गर्न अरू जस्तो मान्छे चाहिँ मलाई नसोच्नु। मैले कर्मचारी जिम्मेवार मान्छे हो, म विधि कानुन बुझ्ने नै हो।
जिम्मेवार हो। यो तपाईँको फर्म हो, फर्म जस्तो काम गरिरहनु।
त्यस्तो होइन, तपाईँहरूले हाकिमलाई भन्नु पर्छ नि
मेरो फर्म होइन, म त कारिन्दा हो, म त के
तपाईँले मानेर भनेको तपाईँको
कुराहरू। तपाईँले हाकिमलाई भन्नु नसक्ने आएर फर्काएर हुन्छ कर्मचारीलाई, अचम्मै छ।
हेलो,
यस्तो हुन्छ, हाकिमलाई भन्नु पर्दैन, त्यस्तो हुन्छ।
हाकिमलाई भन्यो, यहाँ धम्की दिएर आएर दबाब दिने होइन।
कर्मचारीलाई गर्ने हुन्छ तपाईँहरूले यस्तो गर्नु मिल्छ?
कसले?
कर्मचारीलाई यसो गर्नु चाहिँ हुँदैन, प्रतिवाद गर्छु म।
अनि कुनै अब हामीलाई त्यहाँ बाहिर निकाल्यो, हामीलाई बाहिर निकाल्यो, हामी बोल्न मिलेन मात्रै।
धम्क्याउने धम्की दिने सकिँदैन यहाँ।
तर कुनै हालतमा तपाईँहरू आजको विधि ठिक भएन। हाकिमलाई गएर भन्नु नसक्ने तपाईँहरू लाउनु हाकिमबाट ताला लाउनु न।
देखेको छु मैले यसो।
हाकिमलाई पनि भन्ने भनेको उभिएर आउँदा आउँदै निस्किनु भयो के।
तपाईँ हेर्नुहोस्, हेर्नुहोस्, तपाईँ
अनि भने
अनि सुन्नु
हेर्नुहोस्। ए भाइ, यहाँ को छ क्यामेरावाला खिच्नु त यहाँ, क्यामेरावाला खिच्नु त यहाँ।
हाकिमले गर्न नसक्ने आएर फर्काउने त्यस्तो हुन्छ?
कसले थर्काएको छ? मैले के भन्नु?
तपाईँले भन्नुभएको छैन, तपाईँले फर्काउनु परेन नि।
तपाईँ आएर यो भन्ने तरिका निस्की भन्ने हप्काउने हो।
तपाईँले फर्काएको भएन भयो।
एउटा कर्मचारीलाई, कार्यकक्षमा बसेको मान्छेलाई यसरी उपमेयरज्यू लगायत 5-6 जना वडा अध्यक्षज्यू आएर दुर्व्यवहार गर्न खोज्नुभयो।
उमेर जस्तो मान्छे आएर जिम्मेवार मान्छे यो कार्यालय जिम्मेवार हुनु भनेको कार्यालय समय पूर्ण फर्काउनु पर्छ नि।
सञ्जीवले उहाँ के अरे वडा सचिवहरूको आइडी
म विधिले गरेको कर्मचारी हो, विधिवत रूपमा यहाँ नियुक्ति भएको, जिम्मेवारी पाएको मान्छे हुँ।
कार्यालयको गरेको
मलाई चाहिँ यसरी खालको दुर्व्यवहार म यसको चाहिँ निन्दा गर्छु।
अनि यहाँ बुझ्न आउनुहोस्
उपमेयर संयुक्त भएको थियो, उनीहरूलाई नाक ठोकेर हुन्छ, त्यसरी गर्नु मिल्छ उपमेयरले चाहिँ।
यहाँ
त्यसरी प्रतिवाद गर्छ कर्मचारीले।
त्यसो कुरा नगर्नुहोस्, यसो त्यो राम्रो भएन।
तपाईँ आउनु ताला, हामी पनि ताला भोलि लगाएर हालिदिन्छु।
तपाईँहरूले कर्मचारीप्रति गरेको राम्रो व्यवहार होइन यो।
कर्मचारीको पनि सम्मान हुन्छ, तपाईँले
हेर्नुहोस्,
ए दाइ, मैले त सुन्नु, मैले तपाईँलाई के
आएर ताला हुँदैन।
तपाईँले भन्नु भएन, ठिक छ,
भनेको
तपाईँले बोल्नु पर्थ्यो त्यतिखेर। यो आएर मलाई हप्काउने यसरी
त्यो भएन, त्यो राम्रो गर्नु भएन।
सुनिराख्नु नि, मलाई
निस्की भन्ने हो।
त्यसो गर्नुहुन्छ,
निकाल्नु नगर्नु, मैले केही भनेको छैन तपाईँलाई।
त्यस्तो तरिका नगर्नुहोस्। तपाईँको दास होइन कर्मचारी,
मैले जे सोधेको त्यो सोध्न
तपाईँ हाकिम कोठा ताला लाउनु तपाईँहरू
हामी दास होइन तपाईँको, ख्याल गर्नु होला।
मात्रै खोज्या, मैले
हाकिम कोठा ताला लाउनु
तपाईँ वडा अध्यक्ष मात्रै, तपाईँ
तपाईँलाई केही भनेको छैन त्यतिखेर।
के भन्नुहुन्छ?
लिमिट समयको लागि होला, तर तपाईँ यसरी कर्मचारीमाथि यस्तो दुर्व्यवहार गर्दै नआउनुहोस्।
सुन्नु सुन्नु, मैले गरेँ तपाईँलाई,
तपाईँ नेतृत्व गरेर आएको होइन, अहिले किन आउनु भएन?
तपाईँले पर्सनली गर्नु भएन, त्यो बेग्लै बात हो,
तपाईँ सबैजना कुरा गरेको होइन, कुरा सुरु गरेको तपाईँ हो।
उपमेयरलाई लगाउनु पैसा आएँ म। कसले सुरु गर्यो?
नहप्काउनुहोस् त्यसरी, दबाब तपाईँ नदिनुहोस्। म दास होइन तपाईँको घरको, बुझ्नुभयो?
सुन्नु सुन्नु, मलाई तपाईँलाई हप्काएको पनि छैन मैले।
किन आउनु भएन तपाईँ यहाँ? अहिले अमर ठडाउन आउनु भएको होइन?
किन नआउनु नहुने? मैले
छोडिदिनु छोडिदिनु
अमर ठडाउनु पाउनु तपाईँ।
मात्रै छोडाएँ।
कुरा, यो कुरा पनि होला नि, कुनै हामी कर्मचारी हो, यति राम्रो गर्ने काम नगर्नु।
खास गरी चाहिँ इटहरी उपमहानगरपालिकाले यो कर्मचारीहरूको वडा अध्यक्षज्यूहरूले नै काहीँ कर्मचारी पुगेन, काहीँ कर काट्ने कर्मचारी पुग्नु भएन, काहीँ पञ्जीकरण गर्ने कर्मचारीको जिम्मेवारी भएन, स्थानीय जनताले दुःख पाउनुभयो, कार्यालयबाट वडा कार्यालयबाट कर्मचारी फर्किनुपर्ने स्थिति भयो, सेवाग्राहीहरू चाहिँ फर्किनुपर्ने भयो, काम भएन भनेर उहाँहरूले गुनासो गर्नुभएको थियो।
तपाईँहरू हाकिमबाट ताला लगाइदिनु, बन्द गरिदिनु, सबै नगरपालिका लगाइदिनु बन्द। तपाईँहरूले यसरी फर्काउनु मिल्छ अनि 5 कसैले पनि बोल्नु पर्दैन कि बोल्नु पर्दैन कि त्यस्तो हुन्छ, हेरेर बसेर हुन्छ। हामीलाई त बाहिर निकालेर हामीले बोल्न मिलेन, नभएर भने बोल्नु तर के त राम्रो व्यवहार चाहिँ गर्नु भएन।
त्यही गुनासोको आधारमा इटहरी उपमहानगरपालिकाले केही वडाहरूमा, सबैमा होइन, केही वडाहरूमा केही कर्मचारी कर काट्ने, पञ्जीकरण गर्ने, स्थानीय जनताहरूलाई चाहिँ सुविधा होस्, सहुलियत होस् र वडाबाटै काम कारबाहीहरू होस् भन्नका लागि चाहिँ इटहरी उपमहानगरपालिकाले निर्णय गरेको थियो। प्रमुख प्रशासनिक अधिकृत र नगर प्रमुखबाट एउटा निर्णय भएको थियो, कर्मचारी सरुवाको निर्णय भएको थियो। त्यही सरुवाको निर्णय भएको सन्दर्भमा प्रशासन शाखा मैले पाएको जिम्मेवारी पनि त्यही हो, कम्तीमा कर्मचारीलाई होइन सरुवा गर्ने प्रशासन शाखाले नै गर्ने हो।
एकछिन हुँदैन, एकछिन थोरै नजानु, एकछिन भए केही काम हुँदैन, जानु तपाईँहरू। केही हुँदैन, आज जानु। आज हुँदैन, नगर कार्यालयमा हुँदैन केही।
अब त्यो कार्यालयले गरेको निर्णयअनुसार मैले चाहिँ सरुवाको पत्र पठाएको थिएँ।
जानु।
त्यही अनुसार उहाँहरूले कुरा चाहिँ भएन, यो सरुवा भएन भनेर हाकिमलाई भन्नुपर्ने, नगर प्रमुखसँग कुरा गर्नुपर्ने, विधि बसाउने, के गर्ने, मार्का पर्यो राम्रो हो कि नराम्रो अथवा ठिक गर्यो कि गरेन। वडा कार्यालयमा प्रशासन शाखाले कर्मचारी पठाएको थियो, वडा कार्यालयबाटै काम होस्, सेवा सुविधा उही स्थानीय जनताले पाउन् भनेर हामीले चाहिँ प्रशासन शाखाले पठाएको थियो। तर उहाँहरूले चाहिँ अब त्यो किन कर्मचारी सरुवा गरेको भन्ने हिसाबले अहिले उपमेयरज्यू लगायत केही अध्यक्षज्यूहरू चाहिँ यो इटहरी उपमहानगरपालिका व्यक्तिगत पेवा जस्तो मलाई अलिक बढी राजनीतिक कुरा गरेको भनेर चाहिँ म न कुनै कर्मचारीसँग, न कुनै कर्मचारी सङ्गठनको म कुनै टिकट लिएको मान्छे हो, न म कुनै पार्टीसँग आबद्ध छु, न म कुनै पार्टीसँग त्यस्तो छु। उहाँहरू चाहिँ एमालेको राजनीति किन गरिनस्, किन एमालेको कुरा गरिनस्, त किन काङ्ग्रेसको कुरा गर्छस् भनेर चाहिँ उहाँहरू म कहाँ आउनुभयो। अब यही कुरालाई चाहिँ अब अहिले हामी कर्मचारी यो शाखामा आएर उहाँले दुर्व्यवहार गर्न खोज्नुभयो। हामी एउटा निर्धारित विधिबाट उहाँहरू इलेक्टेड भएर आउनुभएको, हामी सिलेक्सन भएर आएको, हामी सिलेक्टेड कर्मचारी, उहाँ इलेक्टेड जनप्रतिनिधि। अब जनप्रतिनिधि र हरूको बिचमा उहाँहरू आपसमा चाहिँ इटहरीलाई कस्तो बनाउने, कसरी अगाडि लैजाने भन्ने सन्दर्भमा उहाँहरू एकताबद्ध हुनुपर्नेमा उहाँहरू जनप्रतिनिधिको कुरा नमिलेको कारणले, उहाँको दल नमिलेको कारणले अलिक कर्मचारीमाथि दुर्व्यवहार गर्ने, कर्मचारीलाई ह्युमिलेसन गर्ने र कर्मचारीहरूमाथि चाहिँ आक्रमण गर्ने खालको योजना बनाएर उपमेयरको नेतृत्वमा केही वडाध्यक्षज्यूहरू अहिले आउनुभएको थियो। मैले त्यसको प्रतिवाद गरेँ। यो कर्मचारीमाथि यसरी यो तरिकाले गर्नु हुँदैन। उहाँहरूले गर्ने भनेको प्रमुख प्रशासनिक अधिकृत, नगर प्रमुख र बसेर उहाँहरूले गर्नुपर्छ भन्ने कुरा मैले उहाँहरूलाई जाहेर गरेँ। अहिले त्यही बारेमा मैले उहाँहरूसँग चाहिँ त्यही कुरा राखेर म चाहिँ अहिले कार्यकक्षमा छु। अब उहाँहरूले ताला लगाउने, के गर्ने के गर्ने, दुर्व्यवहार गर्ने भन्ने जुन कुरा गर्नुहुन्छ, अब यो चाहिँ नगरपालिका उहाँहरूलाई लाउनुहुन्छ भने अब कर्मचारीले पनि भोलिदेखि यही ढङ्गबाट कर्मचारीमाथि दुर्व्यवहारको बारेमा कर्मचारी सङ्गठनहरू छन्, अरू कर्मचारी साथीहरू हुनुहुन्छ, आपसी छलफल गरेर कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा चाहिँ हामी अगाडि बढ्न।
सञ्जीव खड्काले आफै लगाएको होइन?
छैन छैन, मैले भनेको छैन। मलाई अहिले भर्खर दिपकले थाहा भयो होइन, बाहिर निस्किँदाखेरि तपाईँहरूसँग भेट भएको रहेछ।
हजुर हजुर,
त्यहाँ मैले सीतारामलाई भनिसकेँ, त्यो बोलाएर भनिसकेको छ त ऊ गर भनेर। जुन जुन अवस्थामा छ काम चाहिँ हुनु पर्यो, नागरिकलाई दुःख पाउने काम होइन। त्यो अर्को यहाँ कसको के द्वन्द्वमा त्यो मान्छेलाई दुःख दिने कुरो नगर्नु, मैले भनिसकेको छ। तुरुन्तै सुचारू गऱ्यो होला, गइसक्यो उनीहरू।
त्यो त उसले त गलत काम गर्यो नि त।
तपाईँको नाम लगाइरहेछ।
तपाईँको नाम लगाइराखेको छ नि त। मलाई प्रमुख प्रशासकीयको आदेश आयो अनि आदेश बमोजिम मैले काम गरेको।
बसको त 3 दिन मोबाइल अफ भएर अहिले भर्खर मैले सिम निकालेर खोलेको, 3 दिन मसँग कोहीसँग सम्पर्कै छैन त। अब कसले तपाईँ हाम्रो नामले कसले के बेच्छ, कसले के कुरा
सन्दीप खड्काले भन्दैछन् तपाईँलाई कि मलाई प्रमुख प्रशासकीयको आदेश अनुसार,
भएन। अब 3 दिनदेखि मेरो स्विच अफ छ त, अनि भर्खरै सिम ल्याएको छ नि।
त्यही त नि उहाँले त्यही भन्नुहुँदैछ नि, प्रमुख प्रशासकीयले मलाई आदेश दिनुभयो त्यही अनुसारको मैले बन्द गराएँ।
नचाहिँदो कुरोको कसले कसको नाम बेचेर के गर्छ त्यो सब मलाई के सरोकार भएन कि। मलाई चाहिँ अहिले थाहा भयो होइन, अहिले मैले चलाएँ, मलाई थाहा पनि थिएन अघि बसुन्जेलसम्म।
आइडी ब्लक सबै वार्डहरूको आइडी ब्लक गरेको छ। तर हाम्रो भनाइ के हो भने कुनै पनि एउटा कर्मचारीले होइन आवेशमा आएर 15वटा वार्डको 20वटा वार्डको आइडी ब्लक गर्नु भने इटहरीको जनतालाई बन्धक बनाउनु हो होइन, अराजकताको पराकाष्ठ हो। कुनै कर्मचारीले यहाँ बसेर जम्मै नगरपालिकालाई बन्धक बनाएको छ वडा कार्यालयमा, यो चाहिँ तपाईँको घोर आपराधिक कार्य हो। यो आपराधिक कार्य हो भने यस अनुसारले कारवाही हुन्छ।
आइडी ब्लक भएपछि के भयो त्यसको?
आइडी ब्लक भयो भने जम्मै वडाहरू काम बन्द हुन्छ, जनताको काम बन्द हुन्छ। वडा भनेको होइन, जनताको काम, स्थानीय सरकार सबैभन्दा नजिकको तहको सरकारको जनतासँग जोडिने जुन तपाईँको च्यानल छ त्यो च्यानल यहाँ प्रशासन शाखाको त प्रमुख सञ्जीव खड्काले होइन प्रशासनिक अधिकृतले मैले यो गरेको छुइनँ भनिरहनु भएको छ, तपाईँसँग रेकर्ड होला होइन। उहाँले के भन्दै हुनुहुन्छ भने मैले गरेको भनिरहनु भएको छ। भनेपछि यो नगरपालिका इटहरी नगरपालिका 2 लाख जनतालाई बन्धक बनाउने कुनै कर्मचारीले अराजकता गर्छ भने होइन यो सही हुँदैन। त्यसैले जनप्रतिनिधि चुप लागेर मुख दर्शक भएर बस्न सक्दैन यो।
15वटा वडाको मात्र किन आइडी ब्लक गरियो?
अब यो त गर्नेलाई थाहा छ। 15वटा वडा कार्यालयहरू एमाले जितेका हुन्, होइन, 5वटा नेपाली काङ्ग्रेसले जितेको हो। मलाई लाग्छ यो पार्टीगत हिसाबले यो जनतालाई दुःख दिने मनसायले 15 वार्डको जनताको विषयले अरूभन्दा पनि जनताभन्दा पनि नगरपालिका बन्धक बनाउनु पाउँदैन कसैले पनि। यो त पागलपनको हद भयो नि त। कुनै मान्छे आएर तपाईँले जम्मै गर्न सक्छ, ब्याङ्कमा गएर अहिले कुनै मान्छे जसको पाए त्यसै खाता चलाउनु मिल्छ?
वडाको आइडी कति दिनदेखि बन्द छ?
आज बन्द गरेको,
आज कतिखेरतिर?
आज अघि बन्द गरे होला। आज एकछिन बन्द हुँदैन। वडा भनेको त जनताले सबै कामहरू गर्ने ठाउँ हो नि त त्यो, होइन? गृह मन्त्रालयको पञ्जीकरण शाखा त्यहाँबाट ल्याएर तपाईँको त्यो सफ्टवेयरहरू जम्मै यहाँ बन्द गर्नु नगरपालिकाले भनेदेखि के कुन लिखित आदेशबाट बन्द गरियो?
माघ 11 गते बिहानी पख बन्द गरियो, बिहान कार्यालय समयमा 12 बजे।
12 बजे बन्द गरियो।
होइन, अघि सुन्नु न, तपाईँले के भएर बन्द गर्नुभयो वडाको सर्भर भन्नु त, अब कसको आदेशमा के हो?
यो सन्दीप सरलाई थाहा छ होला, सन्दीप सरलाई फोन आएको थियो हिजो, हामीलाई चिठी पनि आएछ बोधार्थ सरुवा गरेको भनेर। त्यसले गर्दा सरुवाको त्यो चिठी आएको आधारले
होइन, त्यो होइन, तपाईँले आज वडाहरूको सर्भर डाउन गर्नलाई
तपाईँलाई बन्द सर्भर चाहिँ कसले बन्द गर्नुभयो?
हजुर
कसले भन्यो?
आइडी बन्द गर्नलाई
यति मात्रै हो प्रश्न कुरा। तपाईँले गर्नुभयो कसैको आदेश लिखित गर्नुभयो कि कसैले?
यो सन्दीप सरलाई आएको हो यसको जानकारी होइन।
त्यही त तपाईँलाई सन्दीप सरले भन्यो, तपाईँलाई कसले भन्यो?
सन्दीप सरले होइन, सन्दीप वास्तवलाई हाम्रो शाखाको सर हुन्छ, आउँदै हुनुहुन्छ ल, उहाँलाई भन्नुभयो, उहाँलाई
लिखित कि मौखिक?
भन्यो कसले त?
सन्दीप सरलाई चाहिँ हाम्रो सञ्जीव सरले भन्नुभयो, सञ्जीव खड्का हाम्रो प्रशासन प्रमुख।
कसले? को सञ्जीवले? उहाँले के भन्नुभयो?
यो चाहिँ यथास्थानमा अहिले जसको
होइन, सर्भर चाहिँ के सर्भर
सर्भरको समस्या
होइन, आइडी बन्द, सचिवहरूको आइडी, यो घटना दर्ताको आइडी चाहिँ बन्द
आइडी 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 आइडी
आइडी चाहिँ सरुवाको हामीले चिठी काटिसकेको, अलिकति क्लियर गरौँ ल।
भयो अरे।
सरुवाको चिठी हामीले काटिसकेका छौँ, तपाईँहरूको शाखालाई पनि हामीले बोधार्थ दिइसकेका छौँ। त्यसको कारणले गर्दाखेरि अहिले सरुवाको कार्यान्वयनको अवस्थामा जो जहाँ हाजिर गरिसक्नु भएको छ, हाजिर गरिसकेको चिठी आउँछ भने हाजिर गरिसकेको चिठीको आधारमा उहाँहरूको त्यही आइडी कायम गरिदिनु, भएन भने अहिलेका लागि उहाँहरूको आइडीबाट भोलि गलत डाटा इन्ट्री हुनसक्छ वा आइडी इन्ट्री भइसक्यो कसैको भने विवरण सच्याउन मिल्दैन। सरुवाको चिठी उहाँहरूले बुझिसक्नु भएको छ, त्यसले गर्दा आइडी चाहिँ अहिले डिएक्टिभ गरिदिनु भन्नुभएकोले हामीले अहिले डिएक्टिभ गर्दै आउँ।
कसले भनेर गर्नुभयो?
प्रशासन शाखाबाट आयो हामीलाई कुरा।
प्रशासन शाखाको
प्रशासन शाखा भनेको हामीलाई त अब प्रशासनबाट हामीलाई बोधार्थ चिठी आएको छ, बोधार्थ चिठी छ।
लिखित कि मौखिक सर? लिखित कि मौखिक? खोइ देखाउनु त, त्यो सर्भर बन्द गरिदिनु भनेर।
होइन, आइडी परिवर्तन गरिदिनु भनेर
होइन सर्भर होइन, अब कर्मचारीको चाहिँ सर्वाको क्या बोधार्थ
आइडी होइन,
नै सर होइन,
चिठी।
आज आइडी बन्द चाहिँ के
आज
ए आइडी बन्द गर्ने भनेको त्यस्तो आइडी बन्द भनेर हामीले यहाँबाट डिएक्टिभेट गरेको चाहिँ होइन है।
भन्दा
त्यो के भन्दाखेरि जस्तै कुनै कर्मचारी गएपछि हामीले आइडी ट्रान्सफर गर्नुपर्छ क्या, एउटा वार्डबाट अर्को वार्डमा जाँदाखेरि त्यो आइडी ट्रान्सफर मात्र गरे हो। जुन जुन ठाउँबाट हामीलाई चिठी आएको छ त्यो त्यो वार्डमा आइडी ट्रान्सफर गरे हो, अन्यमा छैन।
होइन, त्यही त यहाँ जस्तो 15वटा वडाको बन्द भएको छ क्या,
15वटा वार्डको चाहिँ बन्द भएको छैन।
15वटा वडाको छ सर, 15वटा
यस्तो यस्तो होइन नि, यस्तो भयो त्यसमा 15वटा वार्डको बन्द भएको छैन। जो जो कर्मचारी यथावत जस्तै एकमा यथावत छ नि त, त्यहाँ सुचारू छ। जस्तै चारमा नयाँ कर्मचारी जानु पऱ्यो नि त, त्यो त हामीले त्यहाँनिर चाहिँ के छ, सामाजिक सुरक्षाको लागि छुट्टै आइडी क्रिएट हुन्छ, पञ्जीकरणको लागि छुट्टै आइडी क्रिएट हुन्छ, पञ्चाधिकारी तोक्ने छुट्टै आइडी क्रिएट हुन्छ। त्यो हुँदाखेरि पञ्चाधिकारी त्यहाँ नगएको अवस्थामा चाहिँ उहाँको चाहिँ आइडी डिएक्टिभेट भयो, अन्य इन्ट्री गर्नेको चाहिँ केही पनि भएको छैन। त्यस्तो भएको छ।
त आजदेखि त्यो भएको हो नि त। जस्तो अस्ति नै अब त्यो भयो होइन, अस्ति नै तपाईँले अब कर्मचारी सरुवा गर्नुभयो त अस्तिदेखि नै बन्द गर्नु पर्थ्यो नि त, आज किन?
होइन, हामीलाई बोधार्थको चिठी नै हिजो भर्खर मात्र आयो क्या, हामीलाई चिठी नै आएको थिएन नि। हामीले त नआइकन त हामीले हिजो पनि 4 नम्बर वार्डको त मैले आफै काम गरिदिएको यहाँ बसेर। अनि चिठी आइसके पछाडि त प्रधान शाखाले यस्तो गरिदिनु है भनेपछि त हामीले त अब हिजो यो चिठी चाहिँ आइडी बन्द गरिदिनु भनेर काटेको होइन क्या, हिजो बोधार्थको चिठी दिएपछि आइडी ट्रान्सफर गरिदिनु है भनेर भन्नुभयो सञ्जीव सरले, त्योबाट हामीले आइडी ट्रान्सफर गरिदियो।
कहिले काट्यो चिठी? हिजो? खोइ देखाउनु त।
मैले नै काम गरेँ हो क्या बसेर यहाँ 4 नम्बरको।
साथी भयो क्या ऊ, होइन त? ल
हामी हिजोसम्म पनि हामी वार्डको काम गरिरहेको थियौँ,
ए हिजो पनि 4 नम्बर वार्डको उहाँ
चारको सबै काम मैले नै
बेलुका मात्रै हामीले।
हिजोको चिठी हेरौँ त, हिजोको
गरिदिएको नि बसेर।
काम भएन।
चिठी।
हिजो बोधार्थ आएको छ क्या, सबै चिठी नै आएको छ क्या बोधार्थ। त्यो कर्मचारी सर भएको बोधार्थको चिठी आएको छ। काम रोकिनु हुँदैन, तपाईँहरूले खोलिदिनु भनेपछि त अब हाकिमले गराएको त हामीले मान्न पऱ्यो नि त।
त्यही त खोलेको नि त अहिले।
अहिले त खुली छ के चाहिँ बन्द फेरि प्रशासन शाखाबाट आएको है।
सञ्जीव खड्का।
चाबी लाउनु, चाबी लाउनु, प्रशासन शाखामा।
बन्द।
बन्द छैन।
नेता आउनु भएको छ, उहाँले केही कुरा राख्नुहुन्छ होला नि त।
चाबी यहाँ रहेछ त।
यहाँ अहिले भाइ अहिले तपाईँले त्यो गर्दै गर्दा
सर्भर त मैले चाहिँ हाकिमले भन्यो भनेर बन्द गरिदिनुहुन्छ, किन बन्द गराएको?
सरुवाको प्रक्रिया अगाडि बढाउनु,
के भन्यो प्रमुख प्रशासकीले? के भन्यो?
तपाईँ कहाँ यहाँको डन हो?
नरोक्नु भन्नुभयो, मैले त्यही गरेँ।
तपाईँ को हो यहाँको?
कसरी डर हो त
कर्मचारी होइन?
के को कर्मचारी?
कर्मचारी हो।
त्यहाँ हाकिमलाई सोध्नु पऱ्यो, मेयरले हाम्रो समस्या हामी हाकिमलाई राख्छौँ, प्रमुख प्रशासकीय अधिकृतलाई मेयरलाई सोध्छौँ।
होइन, हाकिमले होइन भन्यो,
अहिले त हामीले मलाई त्यही भन्नुभयो, होइन भने खोल्नु, के मैले के भन्छु, हाकिमले खोल्नु,
होइन होइन
त्यो खोल्नु न नि उसो भए।
हाकिमले खोल्नु भने खोल्ने, म के खोलिहाल्छु नि, मलाई भन्नु भने त म खोलिहाल्छु नि।
होइन, हाकिम साहबले त मैले भनेकै छुइनँ भन्नुहुन्छ।
खोल्ने भन्नुभयो भने खोल्ने, के छ, खोल्ने भन्नुभयो भने खोल्ने, त्यसमा के छ?
होइन, हाकिमलाई त मैले भनेकै छुइनँ भन्नुभयो।
होइन, जब कि प्रमुख प्रमुख प्रशासकीले भनेकै छैन।
यहाँ सुन्नु सुन्नु सञ्जीवजी, तपाईँ अलिकति चाहिँ ओभर पनि बन्नु भएछ। हाकिमलाई यत्रो इटहरी उपमहानगरपालिका समस्या छ मा छ, आज नयाँ योजना सम्झौता नभएको मेयर र हाकिमसँग समस्या छ भनेपछि तपाईँलाई हाकिमले सर्भर बन्द गर भनेर भनौँ भने पनि यो समस्या मेरो होइन हाकिम साहब, तपाईँ कर्मचारीको सबैभन्दा ठुलो मान्छे, तपाईँ
भनेको छैन,
होइन, मैले
आउनु, तपाईँ आएर टेबलमा बसेपछि चाहिँ हामी बन्द गर्छौँ भनेर भन्ने कि
होइन भनेकै छैन हाकिमले।
हाकिमलाई
तपाईँसँग राम्रो हिसाबले तपाईँ छिमेकी पनि हो हाम्रो।
सुन्नु, मैले
तपाईँ यो 2-4 दिन चाहिँ 2-4 वर्ष दादा नदेखाउनु सञ्जीवजी, तपाईँको भयङ्कर वाज गरेर बसेको छौँ हामीले।
कसरी दादा देखाएँ मैले, के गरेँ?
हाकिमलाई बोलाउनु पर्छ नि त, तपाईँ को हाकिम हो? यसको रिस्क तपाईँ लिनुहुन्छ?
मलाई भन्न दिनु न, मलाई भन्न दिनु न, मलाई पनि भन्न दिनु न, तपाईँले मलाई चाहिँ भन्न दिनुहुन्न, मैले के भन्नु के?
होइन, यसो सर सुन्नु न, अहिले तपाईँले भन्नुभयो हाकिमले गर्न लाए, हाकिमले प्रष्ट मसँग कुनै संवाद भएको छैन सञ्जीव खँड्याको, मैले यो आदेश गरेको होइन।
खुट्टा ठोकिन्छ भनेर त्यही भएर उसिन्नु 3 दिनदेखि।
सुन्नु मेरो, सुन्नु न, अब मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु नि त।
होइन, फेरि किन खोल्नु भन्नु, किन भन्नु त हाकिम साहब? अहिले
हो, तपाईँले बन्द गराउनु भयो भनेपछि हाकिमले खोल्न लागेको अरे, मैले बन्द गर्न लागेको होइन।
होइन, यस्तो भयो,
किन बन्द गरेको हो? मैले तुरुन्त खोल भनेर भने। सुन्नु मेरो कुरा, सुन्नु नि त, मेरो कुरा, मेरो कुरा सुन्नु नि त।
होइन, मलाई त के आपत्ति छैन, खोल भन्नु भने त खोलिहालिन्थेँ म नि, तर मलाई त भन्नु पऱ्यो,
हाकिम, अब हाकिम साहब तपाईँलाई बन्द गरे भनेको छैन अरे। सुन्नु मेरो कुरा, अब तपाईँ भनेको छ तपाईँलाई, ल यहाँ रेकर्ड गर्नु त उहाँको।
मलाई भनेको छ अगाडि राख्नु न मसँग।
हाकिमले तपाईँलाई
होइन, सरुवाको जे सरुवाको कुरा के छ, सरुवाको अगाडि बढाउनु भनेर भनेपछि के गर्नु मैले?
सुन्नु, हाकिमले तपाईँलाई सुन्नु न, होइन तपाईँलाई हाकिमले भनेको हो,
सरुवाको प्रक्रिया, सरुवाको प्रक्रिया अगाडि बढाउने भनेको मलाई।
भनेको होइन?
सरुवाको काम नरोक्ने, मैले गएर सोधेँ यो सरुवा के गर्नु, सरुवाको त हुन्छ, सरुवा नरोक्नु भनेर भनेपछि त्यही अनुसारले गरेको।
सर्भर रोक भनेर भनेको होइन, सर्भर रोक के अरे, सर्भर बन्द गर भनेर भनेको हाकिमले।
किन हिजो पनि एउटा सूचना निस्क्यो, सरुवाको प्रक्रिया अगाडि बढाउनु त्यही त हो नि,
अब हाकिमले तपाईँसँग 3 दिनसम्म कुरै भएको छैन अरे, हाकिमले मैले उसलाई केही भनेकै छुइनँ, समीरले मेरो नाम लाएर हुन्छ?
कहाँ भएको छैन। तपाईँहरूसँग एउटा कुरा गर्नुहुन्छ मैले, एउटा मसँग एउटा कुरा गर्नुहुन्छ
त्यसो भए कुरा गर्नुहोस् हाकिमको कुरा, मैले उहाँसँग कुरा गरेको छुइनँ।
कसरी? मलाई अहिले पनि मैले तपाईँलाई भने हाकिमले खोल्नु भनेको छ भने खोलिदिनु, म
होइन सर,
3 दिनदेखि मसँग कुरा भएको छैन।
खोलिदिन्छु, मसँग कुरा भएको छैन।
तपाईँ उसले खुलाइसके,
तर भयो त खोल भने त खोल्ने नि, तर मलाई त के भनेको छ भने सर्वको काम नरोक्नु, सर्व जे भएको छ त्यही गर्नु, सर्वको कुरा के छ भने नरोक्नु भने मैले सोधेँ पनि।
मैले खोल्न लगाइसकेँ, तर बन्द गर। मैले समीपलाई केही भनेको छुइनँ भनेको छ।
वडा वडा मान्छेहरू आए, जनताहरू यहाँ दुःख पाएँ भनेर आए, वडा चाहिँ हाजिरी गर्नु के गर्ने भनेर भन्दाखेरि चाहिँ सर्वको जे छ सर्वको अगाडि बढाउनु भने त मैले त्यही अनुसारले गर्नु परेन
यसो गरौँ, अब यो कार्यालय सबै बन्द गरौँ कि अब केही पनि नचलाउँ। हामी यो
हो नि त।
यस्तो सञ्जीवजी यहाँ सुन्नु है, तपाईँसँग कुरा के हो भने नि, आखिरी इटहरी उपमहानगरपालिकामा बजेट बनाउँदादेखिको समस्या, बजेट बनाउँदादेखिको समस्या छ भन्ने कुरा थाहा छ नि त तपाईँलाई?
वडा चल्दैन भने नगर किन चल्न पर्यो होइन? वडा चल्दैन भने नगर पनि किन चल्न पर्यो? बन्द गरौँ सबै। अब लु सर, हामी ताला लाउँछौँ ल, छोडिदिनु अब आउनु। राम सर, लु जाउँ,
त्यो त म कसरी थाहा भए पनि मैले त्यो कुराको त कहाँ के भनेर मैले भनेको
थाहा छ? किन तपाईँ हरेक बैठकमा त्यहाँ चाहिँ मेयरसँगको छलफलमा,
हिँड न अब, लु हिँड हिँड हिँड।
होइन, म त शाखाको काम पो गर्ने त मैले, मलाई तपाईँहरूको
हाकिमसँगको छलफलमा हुनुहुन्छ। यहाँ सुन्नु न, सुन्नु मेरो कुरा, तपाईँलाई थाहा रहेनछ अरे, तर इटहरी उपमहानगरपालिकामा नयाँ योजना सम्झौता गर्ने विषयमा डिबेट छ, छलफल छ, कुरा मिलेको छैनन् बजेट बनाउँदादेखिको भनेपछि कम्तीमा यहाँको
सबै बन्द गरौँ कि वडा चल्दैन भने नगर किन चल्न पर्यो भने
हाकिमले भनेकै छैन भन्छ।
समस्या चाहिँ जटिल रूपमा आएपछि त तपाईँले त मेयरलाई भन्नु पर्यो, कार्यालय प्रमुख भएको हिसाबले गर्दा
मैले भनेको छु नि त
होइन होइन।
चाहिँ नि
यसो सुन्नु न, वडा नचल्ने हो भने तपाईँहरूले वडा चलाउन
मेयरलाई बन्द गरेर जानु भन्छु त मैले चाहिँ झगडा गरेर जानु भन्छु त मैले
तपाईँले त भनौँ कि हाकिमलाई बोलाउनु पर्छ त, यहाँको समस्या समाधान गर्ने मान्छे तपाईँ हो।
नदिने हो भने नगर पनि नचलाउँ।
कि तपाईँ चाहिँ छातीमा पुरै अब चाहिँ छाती खोलेर यत्तिकालाई सबै भनौँ कि चाहिँ के हामी चाहिँ फेस गर्नु तयार छौँ भनेर बसेका हो कि
वडा चल्दैन भने नगर चाहिँ किन चल्न पर्यो त? सबै बन्द गरेर भइहाल्यो त। चाबी लाउन, चाबी कहाँ?
मैले त्यस्तो व्यवहार गरेको छु, लडाइँ गरेर गएको छु।
कोही पाराले भनेर भन्नु, नभए त हाकिमलाई बोलाउनु पर्यो नि त तपाईँले, सर यत्रो समस्या भयो, तपाईँ आउनु यहाँको भनौँ कि
लु अब सबै
हाकिमलाई गएर सोधेको मैले, हाकिमलाई गएर सोधेपछि सरुवाको कुराको
वडा अध्यक्ष जनप्रतिनिधिहरूलाई भन्नु भनेर हो।
मैले भनेकै छैन भनिरहेको छु अहिले।
नरोक्नु भनेपछि के गर्ने?
के हो तपाईँ
रेकर्ड सुन्नुहुन्छ
मैले भनेको छुइनँ भन्नुभएको छ,
चाहिँ भनेको छैन भनेर भन्नुहुन्छ, यताको
सही सर?
मलाई सरुवाको नरोक्नु भनेपछि मैले त्यही अगाडि
साथीहरू भन्नु भनेर भन्छ।
रेकर्ड सुन्नुहुन्छ?
बढाउनु पऱ्यो नि।
रेकर्ड सुन्ने
रेकर्डै गरेको छ कि।
हाकिमले के अर्थले भन्नुभयो, रेकर्ड सुनेर भेरिफाई गर्ने कुरा हो, कसरी भन्नुभयो?
के अर्थले होइन? अहिले भर्खर अब हाकिम मैले भनेको छुइनँ सञ्जीवले किन गरेको त?
मलाई सरुवा रोक भनेको भए त म यो गर्दै गर्दैन थिएँ नि, मलाई सरुवाको कुरा गर भनेर रोक्दै रोक्दैन थिएँ नि
म तुरन्त खोल्न लाउँछु, म तुरन्त खोल्न लाउँछु, खोलाएँ नि, म तुरन्त खोल्न लाउँछु। मैले सञ्जीवलाई भनेको छुइनँ, के गरेको त सञ्जीवले भन्दैछन्।
मैले।
अब
अहिले मैले के भने त सरुवाले उहाँले रोक खोल भन्नु नै खोल्ने कुरा हो नि, खोलिन्छ नि।
उहाँले खोलाइसक्नुभयो त, मैले गर्नु भनेको थिइनँ,
गर्नु भन्दा मैले के हक्का हँसी खोलेँ? मैले अलिकति किन खोलेको भने
होइन यस्तो हामीलाई ढाँट्नु भन्ने मात्रै हो।
मैले गर्नु भनेको छुइनँ भन्नुभयो।
ढाँटेको होइन, सरुवाको प्रक्रियाको म अहिले पनि फेरि अफ the record भन्दैछु, अहिले पनि सरुवाको प्रक्रिया नरोक्नु भनेपछि
देखि मैले कसैलाई केही भनेको छुइनँ भन्नुभएको छ।
यो कुरा त मिलेन क्या तपाईँको कुरा।
त्यही त अब त्यसो कसरी दिने?
हाकिमले मैले सञ्जीवसँग कुरै गरेको छुइनँ भन्नुहुन्छ, मेरो नाम बेचेर के के गर्छ?
मैले अघि पनि गएर भने फोनको कुरा अहिले पनि गएर म होइन इन्दिरा ब्याङ्क गएन, अहिले पनि म गएँ कागज लिएर सरुवाको कुरा यस्तो छ,
त्यसो भए सुन्नु न सञ्जीव सर, यसो गरौँ, अब यसो गरौँ है। अब कुरा के भने यो तपाईँ हामी बहस नगरौँ, अब हामी यो प्रशासन शाखा अहिले ताला लाउँछौँ, उता पनि ताला लाउँछौँ होइन। त्यो पछाडि ल आउनु, होइन होइन तपाईँ निस्किनु अब, आउनु, छोडिदिनु अब, ल आउनु।
लगेर आउनु, उता लगेर आउनु, म त लिन्छु।
ल कसो के के छ सामान के ल्याउनु
ताला लाएर समस्या समाधान हुँदैन होला त हौ।
होइन, छलफल हुन्छ नि त एक स्तरमा।
हुन्छ हुन्छ,
होइन होइन, हाकिम नहुनु, मेयर नहुनु, अनि यहाँको कर्मचारीसँग प्रशासनसँग हाम्रो चाहिँ बाँध्ने हो
हाकिमको चाहिँ कोठा लगाइदिने,
आए पनि हुन्छ, हामीलाई के भएर
हामी पनि।
तपाईँले कर्मचारीसँग गर्ने नि होइन, हाकिमसँगै गर्ने।
होइन, वडा चल्दैन भने नगर किन चल्नु पर्यो त? नगर पनि बन्द गरेर भइहाल्ने हो।
यो शाखा ताला लाएर के गर्नु?
त्यति भएपछि तपाईँहरूले पनि भन्नु पर्यो यहाँको इटहरीको समस्या।
अब वडा कार्यालय सबै बन्द गराएर अनि नगर चाहिँ चलाउनु पर्छ भन्ने छैन नि त।
मेरो तपाईँहरूको आग्रह के हो भने हाकिमको र मेरो कोठा लाउनु छ, लगाइदिनुहोस्, प्रशासन शाखा लाएर के गर्नुहुन्छ भन्छ कि भन्छ।
होइन सबै लाउने, सबै लाउने, सबै सबै सबै
आए पनि हुन्छ, सबै
किन लाउनु हाकिमको लगाइदिनु न, प्रक्रियाको सुरुवात हुन्छ क्या एउटा,
होइन होइन यहाँबाट यो पनि लाग्छ।
ठिक छ ठिक छ, तपाईँहरू डिबेट नगर्नु न, हामीसँग डिबेटै गर्ने होइन नि त तपाईँहरूले।
त्यो गर्नु न। डिबेट पनि गरेको होइन, लागेको कुरा भन्न पाइन्छ अध्यक्ष प्रमुख दाइ, लागेको कुरा त्यही कुरा भन्न पाइन्छ।
तपाईँलाई केही भनेको छैन, तपाईँहरू अझ हाकिम हाम्रो कुरा मेयरलाई राख्छौँ, हामी मेयरलाई राख्छौँ, हामी प्रमुख प्रशासकीय अधिकारीलाई राख्छौँ।
मलाई मात्रै भन्नु पर्छ एउटा कर्मचारी, एउटा कुरा भनौँ म, एउटा कुरा सुन्नु,
किन तपाईँ बाज्नुहुन्छ?
हो उहाँ भन्ने हो नि तपाईँहरूले हामीसँग
एउटा कुरा सुन्नु,
किन बाज्नुहुन्छ तपाईँ?
धेरै किन डिबेट गरिरहनुहुन्छ?
तपाईँ किन बाजिराख्नुहुन्छ मसँग?
एउटा सुन्नुहुन्छ म भनौँ, मसँग केही छैन, तपाईँको त्यो हैसियत मेरो छैन।
के छ तपाईँसँग लिन दिन?
एउटा कुरा सुन्नुहुन्छ, एउटा सुन्नुहोस् कुरा एउटा दाजु, मैले कुरा तपाईँको बुझिसकेँ।
हाम्रो समस्या मेयरसँग राख्छौँ, प्रमुख प्रशासकीय अधिकारीसँग राख्छौँ, तपाईँ फेस गर्ने होइन।
अनि तपाईँले प्रमुख प्रशासक राखिरहनु भएको
तपाईँ कर्मचारी हो?
कर्मचारी त हो त, कर्मचारी त हो त,
छ, तपाईँ अहिले प्रमुख
कर्मचारी हो नि, हो।
कर्मचारी हो
प्रशासक राखिरहनु भएको छ, होइन त्यस्तो होइन।
त्यो कारणले गर्दा हामी उहाँहरूसँग तपाईँहरूसँग बाँध्ने बाँध्ने होइन, तपाईँहरूसँग बाँध्ने होइन, तपाईँसँग बाँध्नु आएको होइन।
एउटा कुरा सुन्नुहोस् राजकीय होइन होइन, तपाईँले हाम्रो त्यो आवाज सुन्नु हुँदैन भन्ने छ र
हाम्रो कुरा हामी राख्छौँ।
तपाईँका कुरामा हामी के दबेर बस्नुपर्छ भन्ने छैन। तर कुरा के हो भने मेरो आग्रह के हो,
तपाईँ यसो दुर्व्यवहार गरेर हप्काउनु हुन्छ, निस्किँदैन हामी।
के भयो अरे?
तपाईँको यो लेभल तपाईँले कार्यकारीसँगै कुरा गर्ने हो।
तपाईँ यसरी दुर्व्यवहार गरेर हप्कारा गर्नुहुन्छ, निस्किँदैन हामी, निस्किँदैन उहाँले यसरी हप्कारा गर्नुहुन्छ, निस्किँदैन।
अब प्रधान शाखाको एउटा कर्मचारीलाई किन धर्काउने भन्ने कुरा हो। अघि कस्तो व्यवहार भयो तपाईँ हेर्नु,
के गरेर लिनु त?
कहाँ व्यवहार हो?
अघि तपाईँले आउनु न पहिले हेर्नु यहाँ, त्यसो गर्न मिल्छ कर्मचारीलाई?
मलाई कुटपिट गरेर लानु, मलाई कुटपिट गरेर लानु, म निस्किन्न। यस्तो हप्कारा यस्तो तरिकाले उहाँ बालकुमारसँग
त्यसो गर्ने हो? हाकिमसँग कुरा गर्नु न तपाईँहरूले, त्यो लेभलमा मिलाउने हो नि तपाईँहरूले।
हामी निस्किन्छु भनिरहेको छु, किन निस्किनु?
एउटा छैटौँ तहको कर्मचारीसँग तपाईँले आएर चाहिँ अलिकति
कर्मचारी हो होइन कि भनिरहेको, किन भनिरहने?
के भन्नु
भन्न मिल्छ? कुरा त्यति नै मेरो कुरा त्यति नै, अरू कुरा केही होइन।
यी बस्छु ल, त्यस्तो गर्ने हो भने दुर्व्यवहार गरेर लान्छु मलाई।
मेरो आपत्ति ताला लाउनु सबै बन्द गरिदिनु,
निस्किरहेको छु, झन् आनन्दले निस्किरहेको छौँ
ल आउनु
यो व्यवहार राम्रो भएन यो
हामी निस्किरहेको छौँ भनिरहेको छौँ।
आउनु हिँड्नु
अन्त ताला लगाएर आउनुहोस् तपाईँहरू, हाकिमकोमा पहिला लाउनुहोस् अनि त्यसपछि आउँछु म।
नागरिकको हिसाबले मैले भनेको तपाईँलाई, यो राम्रो भएन यसो गर्ने होइन।
हाकिमकोमा लाउनुहोस् ताला, अनि त्यसपछि हामी आउँछौँ।
हाकिमसँग कुरा गर्नु, तपाईँ हाकिमको लेभलमा कुरा गर्ने कुरा एउटा कर्मचारीलाई फर्काएर हुन्छ भनेको, यस्तो व्यवहार दुर्व्यवहार गर्नुहुन्छ।
तपाईँ हाकिमकोमा ताला लगाएर आउनुहोस् अनि हामी गर्छौँ। अघि निस्किरहेको थियौँ हामी, तपाईँहरू यसरी बोलेर यसरी हप्काएर दपाई गर्नुहुन्छ, तपाईँ त हाकिममा ताला लाउनुहोस् अनि गराउँछु।
भने हामीमा ताला लाउनु जाइसकेको छ त्यहाँ, के भयो?
कसले तपाईँहरूलाई कसले हप्कायो?
अहिले तपाईँले बोलेको के त्यही अनुसारले गर्ने हो?
ए यो कुरा गर्दाखेरि हप्काएको भयो?
गुन्डा हो भन्ने हो त के हो? अघि तपाईँले भन्ने हो त तपाईँ यहाँको के दादा हो के भन्नु
कसलाई गुन्डा भन्नु
दादा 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 भन्नु
दादा अहिले भन्नुभएको नि दादा गुन्डा हो के भन्नु?
के हो त तपाईँ? हामी चाहिँ नि छोडिदिउँ न अफिस भनेर के हो त?
कर्मचारी शाखा हो, म त पत्र लिएर प्राप्त भएको हो
तपाईँहरूको दादा हो त। हाकिमले चाहिँ नि म मेरो 3 दिन अगाडिदेखि सञ्जीवसँग सुन्नु न, सुन्नु कुरा सुन्नु न।
होइन। म अहिले फुरुक्कै निस्किरहेको थिएँ, तपाईँहरूको एकपल्ट जमाउँदै निस्केको पनि थिएँ। अब तपाईँहरू यहाँ बालकुमारीमाथि खनिनुहुन्छ, अर्कोसँग खनिनुहुन्छ भने किन निस्किने?
ए कोहीसँग खनिएको छैन
कोसँग खनियो
तपाईँ
उहाँले
तपाईँहरू?
यसरी व्यवहार गरेर बोल्नुहुन्छ भने निस्किँदैन हामी।
होइन, हामीले चाहिँ बोल्ने होइन, हामीले बोल्ने नपाउने हो तपाईँहरूसँग।
ठिक बोल्ने सुन्ने त
तपाईँहरू जनताको प्रतिनिधि होइन, हामी जनता होइनौँ इटलीको।
होइन बालकुमार सर,
अनि हाम्रो कुरा सुन्नु तपाईँले
हामी पनि यहीँको मान्छे हो नि त, हामी पनि कर्मचारी यहीँको मान्छे हो नि हामी
के भन्नु, के भयो भन्नु त एकछिन, के भयो भन्नु त? भयो
केही भएको होइन।
पनि।
के भयो,
कर्मचारीप्रति के छ उहाँले के भन्नु, तँसँग बोल्ने हो भन्नु, उहाँले
के भएको छ?
को तसँग भनेर भने?
तेरो लेभलसँग बोल्ने हो भन्नु, हाकिमसँग बोल्नुहोस्।
होइन त्यो होइन, त्यो होइन, सुन्नु बालकुमार सर, सुन्नु है, तपाईँ यो प्रसङ्ग एकातिर छ, सुन्नु है, तपाईँले भनेको कुरा कर्मचारीको तर्फबाट भनेको कुरा एउटा होला, अहिले नगरपालिका सिनियर तपाईँले बुझ्नु भएको छ नि, तपाईँ बुझिराख्नु भएको छ नि, सुन्नु है मेरो कुरा।
तर कुरा के हो भने बुझेको छु, थाहा छैन।
तपाईँ व्यक्तिगत रूपमा कर्मचारीसँग रिलेटेड कुरा होइन क्या, यो सिस्टमसँग जोडिएको।
त्यसलाई राम्ररी भन्नु नि त, राम्रो भन्नु, सञ्जीवजी यस्तो छ यस्तो, हामी निस्किहाल्छौँ नि।
सुन्नु मेरो कुरा, मेरो कुरा सुन्नु न सञ्जीव सर, एकछिन एकछिन, यहाँ डाइभर्ट गर्न पर्दैन क्या, सुन्नु न, सुन्नु न सञ्जीव सर, सुन्नु है,
डाइभर्ट होइन, तपाईँले सुन्नु, तपाईँले तरिका त यो भएन नि,
अध्यक्षज्यू डाइभर्ट कसैले,
सुन्नु है, सुन्नु
अघि नै आएर भन्नु नि हामीलाई।
अध्यक्ष कसैले पनि डाइभर्ट नगर्नुहोस्, हाम्रो आग्रह छ।
है, तपाईँहरू यो कुरा डाइभर्ट नगर्नुहोस्। कुरा के भइरहेछ, प्रशासन अहिले पालिकामा के भइरहेछ भन्ने कुरा बुझ्नु भएको छ नि तपाईँले।
ए बाबा,
हामीले बुझेका छौँ,
तपाईँहरूसँग सुन्नु न, सुन्नु न मेरो कुरा, कर्मचारीसँगको हाम्रो कुरा होइन, कर्मचारी चलेको सिस्टमसँग नराम्रो कुरा हाम्रो कुरा जोडिएको, यहाँ सिस्टमसँग कुरा जोडेको है।
त्यसमा त हामी समर्थनै गर्छौँ नि तपाईँहरूको। मिल्नु न तपाईँहरू, मिल्नुहोस्, राम्रो गर्नुहोस्, इटहरी राम्रो बनाऊ।
फेरि तपाईँहरूसँग कर्मचारी तन्त्रसँग या पर्सनली कर्मचारीसँग जोडिएको इस्यु होइन है यो।
होइन, मैले त सरुवा गरेकै होइन,
सिस्टम मिलाउने कुरा एउटा कुरा है, बोल्न
हो सुन्नु है,
हाकिमसँग कुरा गर्नु पऱ्यो नि
मिल्छ भने एउटा कुरा बोल्छु म,
सुन्नु न,
तपाईँहरूले, हाकिमसँग कुरा गर्ने।
मिल्छ भने सुन्नु, एउटा कुरा सुन्नुहोस्।
कार्यालयले सर्वा गरो, एकचोटि कार्यपालिका बसो, त्यसले सर्वा रोको होइन।
अनि मलाई त्यसो भनेको राजनीति गरौँ, काङ्ग्रेस राजनीति गरौँ भन्ने मलाई त्यो सुहाउँछ त?
सुन्नु न मेरो कुरा, सुन्नु सञ्जीव सर,
मैले काङ्ग्रेस राजनीति गरेर चाहिँ देखाइदिनु त, मलाई प्रमाण गर्नु त।
सुन्नु है सञ्जीव सर, सुन्नु है सञ्जीव सर,
अहिले उपमेयरजीले मलाई भनेको नि मैले काङ्ग्रेस राजनीति
हो
सुन्नु है सञ्जीव सर,
गरेँ।
गर्नुभएको छ, हो गर्नुभएको छ, गर्नुभएको छ।
सुन्नु है सञ्जीव सर, अब यो कुरा
कहाँ गरेर त मलाई भनिदिनु पऱ्यो नि त, मैले काङ्ग्रेसको
त्यो
तपाईँ धेरै बुझ्न नलाउनु
राजनीति गरेँ
7 तला भवनमा,
होइन, सुन्नु है,
भनेर। एमालेको राजनीति गर्नु पर्थ्यो, अर्को पार्टीको राजनीति गर्नु पर्थ्यो।
7 तला भवनमा गर्नुभएको छ तपाईँले।
ए सञ्जीव सर, तपाईँ
तपाईँलाई कुनै
सात तला भवनमा गर्नुभएको छ
बोल्दा बोल्दै बोल्न नलाउने हामीलाई गर्नु।
यहाँ सुन्नु सुन्नु
तपाईँले,
तपाईँ
तपाईँ आउनुभएको थिएन, उहाँ आउनुभएको
हेलो,
उपमेयरले गएर चाहिँ कार्यपालिकामा
थियो,
यहाँ सुन्नु
प्रमाण छ।
नआउने
सन्दीपजी,
होइन होइन होइन,
बहस कुरा गर्ने यार, त्यस्तो कुरा
यहाँ सुन्नु, कुरा के हो भने न
तपाईँलाई होइन होइन,
होइन बाबुजी?
तपाईँसँग, यहाँ सुन्नु, तपाईँ कान खोलेर सुन्नु,
तपाईँ यहाँ त काम गर्नु बसेकै
यो सन्दीप होइन होइन,
न तपाईँसँग कुरा हो न उहाँहरूको कुरा आखिरी
हो, यसो भन्नु न, मान्छौँ हामी, तर त्यसरी
यो सँग कुरा होइन क्या।
ओ प्रमोदजी
बजेट बनाउँदादेखिको अहिलेसम्म
हो
यहाँ सुन्नु यहाँ, ओ
डिबेट त छ नि त हाम्रो,
तपाईँसँगै हामी एकबद्ध गर्छौँ, तपाईँको कुरा मान्छौँ,
सन्दीपजी, ओ सन्दीपजी,
डिबेट छ।
तर कर्मचारीलाई
त्यो कारणले गर्दाखेरि यहाँ सुन्नु,
सन्दीपजी, ओ सन्दीपजी, तपाईँलाई भन्नुको तात्पर्य चाहिँ के हो?
दुर्व्यवहार गरौँ,
तपाईँलाई भन्नुको तात्पर्य
के कर्मचारीले दुर्व्यवहार गर्नु
कर्मचारीलाई दुर्व्यवहार गर्ने कुरा मानिँदैन। मैले भनेको होइन, तपाईँले
तपाईँले अहिले होइन होइन होइन, सुन्नु न यहाँ,
दुर्व्यवहार गरेको छ हामीलाई थाहा छ। दुर्व्यवहार भएको छ कर्मचारीको, दुर्व्यवहार भएन, कुर्सीबाट निस्किहाल भन्ने हो कर्मचारीलाई।
कर्मचारीलाई दुर्व्यवहार गर्न मिल्दैन। के भनेको?
तपाईँहरू त तपाईँलाई यहाँ अहिले मेयरले गरिरहेको व्यवहार अस्तिको विषयमा बोल्नुभयो?
होइन, त्यो कुरा हामीलाई
मेयरलाई गएर भन्नु, तपाईँले मेयरलाई गएर भन्नुहोस्, मेयरलाई गएर भन्नु।
बोल्नुभयो तपाईँहरू? बोल्नुभयो?
तपाईँले
भन्ने हो।
अहिलेसम्मको दुर्व्यवहारमा बोल्नुभयो
मैले कहाँ
यहाँ सुन्नु न हो।
तपाईँहरू?
राजनीति गरेँ पार्टीको?
बोल्नु भएको छ?
यहाँ सर्भर
मैले पार्टीको राजनीति कहाँ गरेँ देखाउनु पर्यो नि तपाईँले।
गर्नुभएको छ पार्टीको राजनीति।
ल मलाई प्रुभ गर्नुहोस्।
कार्य
के खिच्नु न, के भन्नु, के भन्नु, आफ्नो आन्दोलन के भन्नु?
तपाईँ निस्किनुहोस्, हामी तालाबन्दी गर्दैछौँ।
म भन्दैछु,
ए के के के
लु आउनुहोस्।
म बताइदिन्छु।
कर्मचारी मलाई मात्रै निकाल्ने हो कि आन्दोलन गर्ने कुरा हो?
होइन होइन, म बताइदिन्छु।
है तपाईँले उहाँले भन्दै हुन्थ्यो,
होइन होइन, म बताइदिन्छु।
के भन्नुपर्ने के भन्नुपर्ने?
उहाँले भन्दै हुन्थ्यो। अनि के हामी के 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 गर्ने भन्दै हुन्थ्यो नि?
हामी
तपाईँले गरिदिनु
भयो
आन्दोलन सुरु प्रशासन
भयो।
त जितेनलाई बोल्नु दिनु न, सकिहाल्यो।
शाखा र प्रमुख प्रशासकको तालाबन्दी गर्दैछौँ, तपाईँहरूले सहयोग गरेर निस्किदिनु होला।
यहाँ निक्लिनुहोस्।
अहिले सबै यो समूह आन्दोलन हो।
ओ लु आउनु।
ल ठिक छ, ल रेकर्ड गर्नुहोस्।
ए सन्दीपजी, तपाईँ पनि नि एउटा हाकिमले भन्यो भनेर कम्तीमा
यहीँ रेकर्ड छ हौ।
ए दाजु, मैले त मलाई पत्रै हाकिमले दिएको छ प्रशासन शाखा, मलाई अर्को वडा पठाइदिनु न, म गइहाल्छु।
कार्यवाहक मेयरलाई त सोध्नु पर्थ्यो नि त यार, जनप्रतिनिधि चाहिँ कोही होइन भनेर यस्तो गर्नुहुन्छ तपाईँहरू।
होइन होइन, किन त्यसरी गर्छु? उपमेयरले मलाई राम्रो ढङ्गले आएर सन्दीपजी यो तपाईँ किन गर्नुभएको
लु हिँड्नु।
तपाईँ त म राम्रो आज तपाईँ यहाँ सुन्नु पर्यो,
खोल्नु भनेर मानिहाल्थेँ नि, तर पार्टीको राजनीति गरौँ भन्नु चाहिँ मिल्दैन।
त तपाईँले पनि एकचोटि त काट्नुभन्दा अगाडि त सोध्नु पर्थ्यो नि त उपमेयरलाई यार।
तपाईँले प्रमुख प्रशासकले बिना आदेश किन सर्भर बनाऊ?
लु जाऊ जाऊ उपमेयर,
आज
शाखाले गर्ने नै यही हो उपमेयरज्यू, प्रशासन शाखाले गर्ने नै यही हो,
उपमेयरज्यू, ल ल हिँड्नु। अब सिधा सिधै झुटो कुरा भएको छ, यो कुरा के हो?
यही हो,
प्रशासन शाखाले गर्ने नै यही त हो नि।
यही हो। त्यसो भए प्रमुख
होइन, झुटो झुटो गर्नु चाहिँ हुँदैन,
होइन, मलाई त
प्रशासकको कुनै अधिकार छैन।
गर्नु चाहिँ गर्नुपर्छ तर झुटो कुरा चाहिँ गर्नु हुँदैन।
कार्यान्वयन गर भने, कार्यान्वयन गर भने होइन त हाकिमसँग राख्नु न, मलाई सँगै राखेर कुरा गराउनु न, म भनिहाल्छु नि।
होइन, झुटो झुटो कुरो चाहिँ गर्न हुँदैन कि।
अनि एकचोटि सोध्नु पर्छ नि त यार, प्रमुख प्रशासक यहाँ जनप्रतिनिधि
अब सबै गरे पनि झुटो कुरो गर्नु चाहिँ राम्रो होइन।
आउनु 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 आउनु।
पार्टीको राजनीति गरौँ भन्नु चाहिँ मिल्दैन।
असल असल कुरो गर्नुपर्छ, झुट कुरो चाहिँ गर्न हुँदैन। देखादेखि उहाँ प्रमुख प्रशासकले मैले आदेशै दिएको छुइनँ भनिराख्नु भएको छ, रेकर्ड गरिरहेको छौँ हामी मजाले सबै कुराहरूको।
जाँदैनौँ क्या हामी।
अनि मन खुसी यहाँ जसलाई जे मन लाग्यो त्यही गर्नु त भएन नि त। प्रमुख प्रशासकले
त्यो त हाकिम साहब र सञ्जीव साहबसँगै भएको बेला त कुरा आइहाल्छ, त्यो त कुरा फेरि के समस्या भएन नि।
नगर
आइडीको कुरा चाहिँ
आइडीको कुरा त के
सोधेको भए अब अहिले एकामा तपाईँले
कुरा यस्तो सन्दीपजी, यहाँ सुन्नु, तपाईँ अनावश्यक तात्नुभयो, यति कुरा हो मैले भन्नु खोजेको। व्यवहार सुन्नु न,
हो होइन, तपाईँ पनि तात्नु मात्रै तात्नु भएन, तपाईँले दादा देखाउने भन्ने हुन्छ त कर्मचारीलाई।
तपाईँ सुन्नु न, यहाँ सुन्नु न, सुन्नु,
दादा देखाउने भन्ने हुन्छ त एउटा कर्मचारीलाई?
यहाँ सुन्नु न, सुन्नु,
त्यो तपाईँले पनि अलिकति त्यस्तो
कस्तो कुरा गर्नुहुन्छ?
तपाईँले व्यवहार त्यस्तो गर्नुभयो, व्यवहार त्यस्तो गर्नुभयो क्या कुरा।
राम्रो भन्नु न, म मानिहाल्छु नि तपाईँले भनेको, तर हप्काएर चाहिँ होइन। राम्रो भन्नुभयो भने मानिहाल्छु।
ए बाबा ठाकुर, हप्काउँदा त न तपाईँले हप्काउँदा टेर्ने म, न मैले हप्काउँदा टेर्ने,
हो हो, त्यही हो। म पनि यहाँको नागरिक
होइन, यहाँनिर
होइन।
हो, यहाँ कर्मचारी पनि हो।
जनप्रतिनिधि छ कि
बोल्नुभयो, उहाँले पनि बोल्नुभयो, त्यो सबैले बोल्यो।
सोध्नु चाहिँ पर्छ नि त। अब हाकिमले भन्यो भने बित्तिकै दुनियाँ अब वाडामा चाहिँ नि अब कामै ठप्प बनाइदिने त, रोकिदिने त।
विधि बनाउनु त हजुरले त हो नि, हामीले त्यो बनाएको विधि अनुसार काम गर्ने मान्छे हामी त हो।
कर्मचारी त एउटा कार्यान्वयन गर्ने मात्रै हो।
हामीले के विधि बनाउनु हामी त होइन।
त्यो हाकिमसँग बस्नु पर्यो, मेयरसँग बस्नु पर्यो, अनि हामी कर्मचारीलाई
फेरि यो लेभलको मान्छेले के विधि बनाउँछ भन्नु?
नीति नियम अब
पेलेर गरेर के गर्ने
छैटौँ तहको कर्मचारी के विधि बनाउँछ?
निर्णय गर्ने अब के अरे जनप्रतिनिधि हो
11औँ तहको कर्मचारी विधि बनाउँछ नि त, होइन?
हो त?
है, कर्मचारी भनेको एउटा कार्यान्वयन गर्ने मात्रै हो।
त्यो जनप्रतिनिधिलाई भन्ने, मेयर बस्ने, हाकिम बस्ने, अनि त्यो कुरा गर्नु पर्छ। एउटा कर्मचारीसँग
तपाईँ हाम्रो लडाइँ नै हाकिमले लाग्नु भने चाहिँ बेग्लै कुरा हो।
एउटा कुरा लाइनमा जाला नि त।
होइन, आइतबार मेयर आउँथ्यो होला, मेयरसँग वार्ता हुन्थ्यो होला, छलफल हुन्थ्यो होला।
नमस्ते हजुर।